हामी माननीय होइनौँ, यहाँ सेवा गर्न आएका हौँ। यो माननीय भन्ने शब्द चाहिँ कसैले नभनिदिनु होला भन्ने मलाई चाहिँ लाग्छ। र मन्त्रीज्यू भनेपछि भइहाल्यो, माननीय शब्दलाई हामी माननीय पनि होइनौँ र हामी जनताको सेवा गर्न, राष्ट्रको सेवा गर्न, राष्ट्रलाई सही दिशातर्फ लानको लागि एउटा जिम्मेवार नागरिकको हैसियतले आएका छौँ। यसलाई तपाईँहरूले पहिलो चाहिँ म सबैलाई आग्रह गर्छु, जे भत्किएको छ त्यसलाई मर्मत गर्ने, जे जलेको छ त्यसलाई पुनर्निर्माण गर्ने र शहीदको सपना साकार पार्ने। हामीले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउनुपर्छ भनेर हामीले बारम्बार मैले भनिरहेको हो र त्यसैलाई मुख्य आधार मानेर म विद्युत प्राधिकरणबाट बाहिरिनु पर्ने पनि अवस्था आयो र यसलाई अब तत्कालै उठाउनुपर्छ र उद्योगी साथीहरूले यसलाई चाहिँ देशको लागि केही कन्ट्रिब्युसन केही मैले गरेँ भन्ने हिसाबले सोचेर उहाँहरूले पनि त्यही हिसाबले गर्नुहुन्छ भन्ने मलाई लाग्छ। म उहाँहरूलाई पनि आह्वान के गर्न चाहन्छु भने त्योभन्दा पनि उहाँहरूले कन्ट्रिब्युसन गर्नुहोस्। देश एकदम अप्ठ्यारो स्थितिमा छ। त्यो भनेको त्यो डेडिकेटेड ट्रङ्क लाइनको पैसा भनेको धेरै ठुलो विषय होइन। अझ योभन्दा बढी कन्ट्रिब्युसन हामीले आम पब्लिकले पनि गर्नुपर्नेछ। त्यो विषयमा यहाँहरू गम्भीर भएर, यो ठुलो विषय होइन, राज्यको लागि सहयोगै हुन्छ तपाईँहरूले गरेको र तिर्नुपर्ने कानुनी रूपमा वैधानिक रूपमा तिर्नुपर्ने विषयलाई यहाँहरूले तिर्नुहुन्छ।